हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई राइनी प्लस राई ग्याङ्स ब्लगमा। र होप सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। र अहिले भने चाहिँ के भन्ने चाहिँ यहाँ मलाई कलर सलर गरेर राखेको हो। अहिले चाहिँ हाम्रो घरमा चाहिँ एकदम अचम्मको काण्ड भइरहेको छ। के काण्ड त्यो चाहिँ तपाईँहरूले अहिले म पोलेर खानु भन्दैछ ऊ पछाडिबाट हो। यसको अलिक यहाँ हाम्रो आज हाम्रो भाइको लगन आउँदैछ है, क्या के भएको छ त यहाँ हेर्नु न, आमा यहाँ हेर्नु न, ओइ यता हेर्दै यहाँ हेर्नु ल, डरै लाग्दो उयो रुम उसको कलर गर्ने हेरेर चाहिँ पुरा क्लिन गर्दैछ हो।
मेरो चस्मा हरायो।
यहाँ आफ्नो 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 दुनियाँको मान्छेहरू छ यहाँनिर, भाइले पुरा उयो गर्दैछ हो। अनि बाहिरको अपडेट भन्दा चाहिँ हेर्नु है, यो चाहिँ इभिनिङको नजर है यस्तो रहेको छ। र यस पछाडि यसको नि सुप बनाएर खाऊ भन्दैछ ऊ भालेले। र हाम्रो यहाँनिर चाहिँ आफ्नो आफ्नो दुनियाँमा चाहिँ यहाँ हेर्नु न, यहाँ हेलो इस्कुसलाई वेलकमिङ गरेको अरे नि त।
Yes yes yes.
यहाँ हेर्नुलाई पुरा आज चाहिँ के छ भनिदिइहाल न, अहिले के चल्दैछ यहाँ भनिदिइहाल्नु त।
Good morning सबैलाई।
यहाँ हो पुरा ओइ आतङ्कवादी जस्तो अरे यहाँ न, यो चाहिँ अम्बो।
अवतार हौ, अवतार अवतार।
भ्लग चाहिँ बिहान हाल्नु न, ठिकै हुन्छ।
यहाँनिर के भन्छ इस्कुस पुरा उयो गर्छ। म चाहिँ प्याज काट्ने। आज भन्छ हाम्रो मोमो पार्टी, मोमो पार्टी, मोमो पार्टी। ल अब भन्छ चल्दैछ।
बाबाको मासु नै छैन त,
आमाले चाहिँ आगो फुकेको अरे, खोइ तपाईँको आगो बलेको छैन, चुला सुला लिपेर आज चाहिँ।
खाने दिन्न, खाने दिन्न, भोक लाग्यो, भोक लाग्यो।
ल अब भन्छ हामी चाहिँ मोमो बनाउने अनि भेट्ने ल,
थप्नु पर्दैछ, भोक लाग्यो हेर्नु।
अहिले भेट्ने हो। अहिले भन्छ मैदा भन्दा भन्दै 50% आयो मेरो चाहिँ नेटप्याकको। यहाँ आमाले चाहिँ चिउरा भुटेको अरे, चिउरा दसैँमा खानुपर्ने चिउरा औँसीमा भुट्दैछ हो। अब हामीहरू चाहिँ यो चल्दैछ, खतरा चल्दैछ यहाँनिर किमा बन्ने।
टाइम हुन्छ चिउरा ए गर्दै
र अहिले भने चाहिँ सबै कुरो अब तयारी भइसकेको छ है। यहाँ हेर्नुलाई हामीहरूको चाहिँ के भन्छ भेज त्यो इस्कुसको उयो इस्कुस अनि त्यो जुन चाहिँ हाम्रो त्यो दसैँमा उब्रेको त्यो उब्रेको होइन त्यो बोसो हुन्छ नि, त्यो बोसोको चाहिँ यहाँनिर हालेर चाहिँ किमा बनिसकेको छ है। यो चाहिँ बोसोको अनि यहाँ चाहिँ छ मासुको है। यहाँ आमाहरूलाई, आमा चाहिँ चारखुटे खाँदैन, त्यसले गर्दाखेरि लु मनोज डल्ला काट्नु अब है किमा बन्ने। अब मोमो बनाउनु पर्छ। आमाको पुरा धुवा भयो। यो चाहिँ सुपको लागि है रेडी छ। देख्न सक्नुहुन्छ यहाँ उँधोबाट बोलाएको, यहाँ चाहिँ होइन कहाँबाट आएको अरे, उँधो सिलगढीबाट बोलाएको यहाँ डल्लो बनाउनु लागि यहाँनिर यहाँ बनिँदैछ।
मान्छे हेर्दा त भुइँ खन्नु निस्केको जस्तो त, मान्छे भुइँ खन्नु निस्केको त्यत्रो टाउको निस्किँदै टाउको हातमा निस्किँदैछ भर्खर।
यहाँ मोमो हेर्नलाई यहाँनिर दुई भाइले बेल्दैछ, म बनाउँदैछु। खोइ दुई भाइले बेलेको नि खै
यो भएन हौ मन्दिर, यस्तो छोड्दैन, यस्तो खालको बनाइदेऊ ल, यस्तो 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 गर्नु न, यत्तिकै त मात्र ल।
डल्लो खालको अरे हौ, डल्लो बेसी ल्याप्चो होइन अरे। यहाँ हेर्नुलाई।
यो न्याप्टो भयो नि त यो ल, न्याप्टोले साह्रो पर्छ यो भएन
ओ बहिनी तिमी कहाँबाट आएको?
सिलगढी।
बेल्ने धर्ने।
नेपाली आउँछ तिमीलाई?
हजुर।
ए आउँछ? ए म त आउँदैन भनेको। यहाँ ऊ कहाँबाट आएको पनि यहाँनिर।
इङ्ग्लिस बोलेर देखाइदिइहाल्थ्यो न मन्दिर।
यहाँ यो
जापानिज बोलिदिन्छु म।
नेपाली आउँछ अरे मन्दिर तिमीलाई?
मासुको मोमो चाहिँ बनिनु आँट्यो हो।
नेपाली आउँछ अरे? आउँछ
आमा टमाटर उसिने हो।
जिराफ जस्तो
आउँछ
यहाँनिर
सानो।
नेपाली?
मजा आउँदैछ मोमो। अझै एउटा डल्लै छ, यो त झन् डल्लै छ, डल्लै डल्लै हो।
आउँछ नेपाली? नेपाली के आउँछ?
बनाउँदैछ हाम्रो केटाहरूले बिचरा।
बोल्नु नेपाली आउँछ?
के हो यो मेरो कपाल त?
भुन्टी नाना पुरा मिसिङ भइरहेको छ है। बुन नाना र कसलाई मिस गर्दैछ मन्दिरले?
हजुर
हाम्रो गान्धीपा र बुन नाना चाहिँ पुरा मिसिङ छ यहाँनिर।
भ्याउँदिनँ भन्नु न चलाउनु।
चलाउनु होइन त्यहाँ
यति भयो। यहाँ बेल्ने आयो, यहाँ रुङ्ने मान्छेहरू ढुक
किसिम किसिम गफ निकालिसक्यो हुँदैन।
भोक लागेर यहाँनिर यहाँ यी बाँगा भागिसक्यो। कहाँ कहाँ पुगिसक्यो भने न, चाइना इन्डिया सबै भुटान।
ल साँच्ची नै सबै तुलिसक्यो नि हामी।
पट्टी के के गफ गरेर गइसक्यो।
ल यहाँ अब यहाँ सुप पनि बन्यो।
सबै गफ गरेर
यहाँनिर चाहिँ ओभर टाइम भएर चाहिँ यहाँ हाम्रो कस्टमरहरूले चाहिँ वेट गर्नु नसकेर ओभर टाइम भएर यहीँ भेटिसक्यो। आपा मिठो भएछ? कहाँको मोमो जस्तो भयो भने त?
भएन, त्यतिको छ।
म ए मन्दिरलाई भिडियो गर्नु त उसले हात पनि खान्छ एकछिनबाट।
यहाँलाई
अघि मैले अम्ला नि खान्छ भनेर।
हेर्नुलाई नै भएछ।
विचार ल बस।
ल केटाहरूलाई त सुप अब मगमा दिलाएको छ त हौ।
भइहाल्छ।
नै भित्रबाट को जाने? ल खाऊ खाऊ खाऊ।
कुकरको चाहिँ अचार खाएको ल।
यो को मिठो भयो?
ए बनिन्छ छैन।
भन्दैछ।
दामी।
एकछिन अन्त पिठा पनि खान्छु हौ अहिले।
मिठो भएछ।
दामी।
यहाँ सकेछ त, भिडियो बनाउँदै पुज्दै सोध्दै आएको त थाहा मिठै भइसकेछ। दुइटा भेष लगाएर मिठो भयो मागा? मिठो छ है।
एकदम दामी।
दामी सुप। आम्बो यो रास्ता टिङ्गेको होला है।
खाँदै गरौँ न, अहिले हामी खाइहाल्छौँ नि। म त चिसो मिठो लाग्छ नि। भोलि भोट बासी झन् दुई मक्टु उडाइन्छ नि।
भेटिहाल्छु लास्टमा। लास्टमा खायो नि
डल्लै मक्टु खानु, डल्लै चाहिँ लास्टमा खान्छु भन्दैछ।
खाऊ, भात लगाइदिएको खाइहाल न।
आइज मक्टु।
लास्टमा के लास्टमा
पर्खेर भरे दिएको त
लास्टमा खाइन्छ कि फाइदा हुन्छ अरे कि लस हुन्छ अरे लास्टमा खायो भने चाहिँ।
ल मोमो खाऊ नानी।
बेसी त अब जस्तै अब प्रफिट हुने नै चान्सेस छ बेसी चाहिँ।
उसले खाइसक्यो, यसलाई दियो हौ।
आज बिरालो पो भोको भयो।
छ यहाँ भात।
खान्छ हौ बिरालो मोमो।
ल।
मोमो दिएको नगए नखाने।
यो पो मिठो भएछ त, साँच्ची भनेको यो मिठो भयो।
यो कुन
यो हामीले बनाउँदै गरेको।
बोसोको नि त हौ। हाम्रो चाहिँ कुखुराको
अर्को भन्दा
Cheers.
आज राति बसेर
यसमा तेल बेसी छ अन्त।
बस्यो
सुप ल।
ल ल ल झन्डै घोप्ट्यो। तातिएछ पानी कोइलाकै।
के गर्नु मोमो दोकानमा खानु त भयो अब।
जा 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 मोमो दोकानमा दिल्लीमा गएर।
जा मेटलीमा म त त्यो टेलरहरू देखेर मेरो छोराले टेलर गरेको हुन्छ
आमाले टेलर गर्यो भन्छ।
मन परेको अनि
लगाउ लगाउ।
त्यो उब्रिन्छ।
यो रास देखेर त अङ्कल।
भोलि रोटी बनाएर खानुपर्छ।
ल भन्नुहोस्, रास त रास छ त हौ।
Thank you.
बुढोले बाख्रा खाएर खान त खायो, यता अब पचाइन्छ भन्छ उसकै बाख्रा खायो।
मिठो भयो त, सानो सानो भयो नि त।
हामी पनि पचाइन्छ क्या त हौ।
पाक्यो नि मजाले।
एक बेला ज्वरो आएको जस्तो हुन्छ।
चोराएको जस्तो छ अरे।
दामी।
सुप मोमो पऱ्यो यहाँ।
झोल मोमो। झोल मोमो। भस्मा अचार नै
खायो
छैन अचार।
न
के हो यो? के खाइ भन्छ होला?
कति दुई एक प्लेट त हो, 3 प्लेट त भयो।
अप्ठ्यारो लाग्यो, उनीहरूलाई दिएन अनि
के हुन्छ खायो।
मलाई के के भन्छ,
लास्टमा यत्रो जुठो भएर यहीँ भान्सेर उयो मात्रै रहेछ। यहाँ जुठो भएर पोको परेर खायो
पोको परेर खाइरहेको अलिक खाने
भयो। कसरी भन हत्तो भयो होला। अब जुठो भएर चाहिँ एक रास कति हो कति नि रास त अब तोड्नुपर्छ नि हौ।
दुईवटा
र अहिले भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ उब्रेको पाब्रेको मोमो हो।
यहाँ बढाउँदैन
अन्त यहाँनिर बडाल्नु पर्ने, यहाँनिर जुठो भाँडाको रास हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु है, मनोजले अहिले मोलौँ न भनेको भोलि मोल्नु, भोलि आफै मोल्छु भन्छ हो। अनि अब भोलि त आफू त भ्याइँदैन।
तिमीहरूलाई पानी
अनि आया हो, हेर्दै गर्नु होला है। आजको भिडियो चाहिँ यति नै। अब चाहिँ सुत्नु गएको, ल्यान्डिङ दिनुपर्छ हो। पुरा गल्यो पनि, आयामा हत्तु भयो, कस्तो गल्यो हो। ओ मनोज, यो प्लाईहरू भित्र उडिराख त, चिसी चिसो लागेर ढुरिन्छ। र यति नै अहिलेको आजको भ्लग चाहिँ यति नै है। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अनि हेर्दैछौँ भेट्दैछौँ।
यहाँ बढाउन।
Bye bye, see you next vlog.